कति मिठो है हजुरको।
होइन, अहिले कहाँ, अहिले त हस्की भोइसमा भनेर मैले एउटा निकालेको छु।
अँ।
त्यो बेला म प्रेम दाईको पनि गीत गाउँथेँ कि होइन।
ए हजुर। अँ।
तोरी फुल्यो हो हो लेक नै झुल्यो सुनौलो पातमा माहुरी अल्झे र। यो गीत, यो यस्तो गीतहरू कालजयी गीतहरू छ कि पहिला पहिलाको सिङ्गरहरूको।
अँ। ओ मैले त हजुरको गीत त हजुर गीत पनि गाउनुहुन्छ भनेर त आजै थाहा पाएको।
म चाहिँ होइन, स्वर त अहिले खत्तम भाँसिहाल्यो, त्यो बेला थियो त।
यति मिठो स्वर रहेछ हजुरको। अँ।
म मेल फिमेल दुइटै गाउँथ्यो।
ए हजुर।
म हिन्दी फिल्मको तेरे चेहरे से तेरे चेहरे से नजर नहीं हटती नजारे हमें क्या देखे।
उम्।
अब यो गाइसकेपछि अनि फिमेल म ट्राई गर्छु है, त्यो बेला म गरेँ तुझसे मिल के भी तुझसे मिल के भी प्यास नहीं खतती नजारे हमें क्या।
अँ। अँ।
यो फिमेल सङ म ल्याउने प्रयास चाहिँ गर्थेँ कि त्यो बेला चाहिँ।
उम्। ए हजुर।
हामीले अब हेटौँडामा टप टप चाहिँ जस्तै कि प्रयागराज, गम्भीर विजय बित्नुभयो, अनि बल्लमबल होइन त्यहाँ, अनि त्यस पछाडि चाहिँ हाम्रो तगडा तगडा चाहिँ भीमराग दाईको चेलाहरू क्या हामी।
हजुर। उम्। हजुर। हजुर।
त्यो भीमराग दाई भनेको शास्त्रीय सङ्गीतको टप हेटौँडामा चाहिँ होइन।
हजुर। अँ।
अनि प्रवेन्द्र भन्ने छ, अनि कृष्ण गोपाल, त्यो त उसको त कतिवटा एल्बम छ होइन।
अँ। हजुर। हजुर। तपाईँ त एकदम मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ त।
हामी पहिला कसरी बेच्थ्यो थाहा छ त्यो अडियो क्यासेट नानी, कसरी रेकर्ड गरेर थाहा छ त्यो बेलामा?
आम्मा। अँ। हजुर।
सेन्टर भोकलिस्ट यसो भएछ कि यसो माइक थिएन हो होइन।
अँ। हजुर।
अनि यता मादलको, यता गिटारको, यता रिदम हान्ने, यता प्लकिङ खेल्ने होइन, एउटा बेस खेल्ने होइन, अलग्गै हामी ग्रुप चाहिँ।
एक्लैले? ए ए ए।
अनि त्यो बेला कङ्गो मादल अनि भोकलिस्ट अगाडि हुन्थ्यो है यस्तै हलमा।
हजुर। उम्। अँ। हजुर।
अनि केमा रेकर्ड हुन्थ्यो थाहा छ? त्यो बेला नयाँ नयाँ भर्खर भर्खर आएको त्यो लाउरहरू ल्याउने क्यासेट हुन्छ नि, रेकर्ड हुने क्यासेट प्लेयर, अनि त्यसलाई ठ्याक्क एकजना त्यहाँ बस्छ नि, अनि त्यसरी रेकर्ड गरेर हामीले 10-10 रुपियाँमा त्यो क्यासेट बेचेको छ।
केमा? ए अँ, अँ, क्यासेट अँ। अँ। 10-10 रुपियाँमा?
यहाँ यसरी बसेर त्यो त हाम्रो त्यो प्र्याक्टिस
अँ, हजुर।
होइन। अब भोकल अगाडि हुन्छ नि त, अलिक इको त हुन्छ नि त।
अँ। अँ।
हर रात मेरा निनहरू चिसो बतासले उडाइलान्। पहिला पहिलाको सिङ्गरहरूले नै हामीलाई इन्सपायर गर्यो कि, पहिला पहिलाको गीतहरूले इन्सपायर गर्यो कि हामीलाई चाहिँ।
हजुर। हजुर।
म त ओम विक्रम विश्व दाईकोबाट इन्सपायर भएको। म अस्ति दाईसँगै मेरो पोडकास्टमा दाईको अगाडि गीत गाएको छु, किन उहाँको बिरामी भएर भोकल थिएन नि।
ए।
कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, म आशै आसमा अल्झिरहेको एउटा यो भोकल आउट हो फेरि।
उम्।
अनि ओम विक्रम दाईसँगै म उहाँको कतिवटा गीत गाउँछु मैले, गाह्रो उहाँको गाउने
है। अनि तपाईँको त जुन स्वरहरू सुन्दाखेरि तपाईँ त अहिले 40-45 इयर्सको जस्तो लाग्छ।
होइन। अहिले अब कहाँ रियाज छैन, केही छैन, हावातालमा।
65को मैले धेरै नै, किनभने मेरो मम्मी, मेरो बाबा धेरैलाई देखेको छु। 65 एजमा चाहिँ अलिकति खच्किएको, रिङ्कल्सहरू धेरै आएको होइन, स्वरहरू पनि चेन्ज हुन्छ।
त्यो मैले के भन्छु भने उहाँहरू चाहिँ धेरै चाहिँ होल्डमा बस्यो कि होइन।
हजुर।
बिहान उठ्यो गऱ्यो, अलिकति अखबार पढ्यो, अहिले त सामाजिक सञ्जाल छ नि त।
उहुँ।
अनि फिजिकली वर्कै भएन कि, माइन्ड डुलाउने ठाउँै भएन कि।
भनेपछि एक्सर्साइज मस्ट important.
एकदम Exercise भन्दा पनि माइन्डलाई, माइन्ड सबभन्दा physically त गर्ने, त्यो वर्क गरे पनि फिजिकल भयो नि त नानी।
Physical work अँ, र हो।
मेन्टली हुनु पऱ्यो कि। मेन्टलमा म यति वर्षको भयो, म 65 रनिङ, अब 64बाट 65 हुनेछ होइन, वैशाख 8 गते।
अँ। उम्।
मैले त्यो त म कहिले पनि उमेर कति, म त सिधै भन्छु म यति वर्ष भयो भने म that is a number हो भन्छु कि म चाहिँ।
हजुर।
अब कुन दिन जानु छ जान्छ, भित्र के छ के छ मलाई पनि थाहा छैन नि होइन।
हजुर। उहुँ। उम्।
केही पनि हुनसक्छ मान्छेलाई होइन।
हजुर।
अब के हो, अब भोलि उठ्यो भने बाँच्ने हो, त्यो किन टेन्सन लिने भन्ने हुन्छ। टेन्सन त आउँछ नानी,
है। अनि तपाईँको जुन भोकलमा छ नि, अनि त्यो हाम्रो
अब कहाँ पहिला जस्तो कहाँ हुन्छ नानी, म अब 30औँ वर्ष मैले फिल्ममा
होइन, एज ढल्किसकेपछि त हाम्रो भोइस पनि त चेन्ज हुन्छ नि त। तपाईँको त्यसमा केही पनि चेन्जै देखिँदैन, न हजुरको बडीको स्ट्रक्चरमा चेन्ज छ।
होइन, भोकल त अब यसो लयहरू एउटा हरेकको सुरताल भन्ने छ नि त, सुरताल मान्छेको फिलिङ टाइम होइन, त्यो लोकेसन, त्यसले इन्भाइरोमेन्टले क्रिएट गर्छ कि मान्छेले कमेडी गर्ने कि एक्सन गर्ने कि रोमान्टिक गर्ने कि सिङ्गिङ गर्ने कि भन्ने टाइम हुन्छ कि।
हजुर, हजुर। हजुर। भनेपछि हजुरको विचारमा चाहिँ आफूले आफूलाई चाहिँ जहिले पनि यङ राख्नु पर्यो, आफूले फिलिङबाट।
यस यस जबसम्म बाँच्छ बाँच्छ यङ हुने नि, किन अब जतिसम्म हुन्छ हुन्छ नि।
अँ, अनि नि दाइ त्यो हजुरको कपाल चाहिँ नि
म त कालो रङ लाउँछु है,
त्यो सेतो तपाईँको कालो कपाल होइन?
म त मेरो त म्याक्सिमम् मेरो विचारमा 90% मेरो व्हाइट छ। यो मेरो मम्मीको जेनेटिक गएको, म 18 वर्षमै कपाल सेतो भएपछि म कलर गर्थेँ होइन।
हजुर। ए भनेपछि हजुरको चाहिँ यो कालो कपाल चाहिँ
यो सबै दारी सारी सबै अब यहाँ ब्ल्याक खोज्नुपर्छ।
अनि नि दाइ हजुर अहिले चाहिँ हाम्रो जुन धर्मश्रीमा हाम्रो यो काठमाडौँको मेयर बालेन सरले चाहिँ जुन यत्रो नगद जुन धर्मश्रीमा उहाँहरूले सहयोग गर्नुहुँदैछ, हजुरलाई चाहिँ यो जुन धर्मश्रीमा सहयोग गर्नुभएको यो बडी बिल्डिङ क्षेत्रमा चाहिँ फर्स्टचोटि उहाँले यस्तो जुन सरकारबाट सहयोग भइरहेको छ, कस्तो लागिरहेको छ कि हजुरलाई यो सरकारबाट पनि सहयोग हुँदैछ हाम्रो बडी बिल्डिङ क्षेत्रमा?
मैले चाहिँ म चाहिँ हामी भनौँ न 42-43 सालको बडी बिल्डर हो है। मैले भाग नलिएको हो।
हजुर।
30 रुपियाँमा ज्याठामा हुन्थ्यो, ज्याठाको सबै पर्पल पर्थ्यो कि पानी चुइन्थ्यो, पाउन्ड पनि धेरै थिएन होइन, चिलिङ गर्नु पर्थ्यो हामीले चाहिँ।
हजुर, हजुर। हजुर,
अनि बेन्च प्रेस दुईवटा जति थियो त्यहाँ होइन, 30 रुपियाँ त थियो इन्ट्री फी त।
हजुर। 30 रुपियाँ हजुरले गर्दाखेरि 30 रुपियाँ।
त्यहाँ बालनले यो पैसा दिनुपर्ने,
तपाईँले चाहिँ पैसा दिनुहुन्थ्यो कि सुटुक्क छिर्नुहुन्थ्यो?
मैले सुरुमा त कहाँ दिनु, हामी त अब हामी त्यही मान्छे कुटेर हिँड्ने बेलामा नारायणले त सबै त्यहाँ पैसा लिन्थ्यो।
अँ?
ज्ञानचाहरूदेखि मेरो साथीहरू भनौँ न, त्यो बेलाको बडी बिल्डर हामी ग्याङहरू, उनीहरू चाहिँ प्रोफेसनल बडी बिल्डर हो, म त मार्सल आर्टिस्ट भयो नि त।
हजुर, हजुर।
म मेरो फोकस त फिल्ममा हो नि त।
अँ।
फिल्म नपाएको बेलामा त्यहाँ जाने हो, अनि नारायणसँग मिलेर अनि कहाँ कहाँ जाने जाने त्यो बेलामा चाहिँ समय परिस्थितिले मान्छेलाई खराब बनाउँछ भन्ने कुरा एक।
हजुर। अँ, हजुर,
बालेनजीले चाहिँ यो के गर्नुपर्ने भन्दाखेरि बडी बिल्डिङ ज्यादा त्यसै पनि स्ट्रङ छ कि धनी छ कि, साँच्चै भनेको नानी, नारायण प्रधान र त्यहाँको ग्रुपले यति गरेछ कि होइन, हाम्रो द्वारिका होटलको द्वारिका दाईको नाउँमा थियो कि त्यो होइन।
हजुर। उम्, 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 हजुर। उम्,
पछि त्यो म्यामसँग कुरा गऱ्यो, मैले पनि यो प्रदीप दाई चाहिँ पञ्चकन्याको चाहिँ अध्यक्ष हुँदाखेरि म पनि गएको थिएँ, मैले पनि रिक्वेस्ट गरेको थिएँ कि त्यो चाहिँ त्रिभुवन सरकारबाट पाएको होइन, उहाँलाई संरक्षक बनाएको थियो, उहाँको नाउँ लालपुर्जा।
हजुर, हजुर। उम्,
पछि नारायणले फाइट गर्यो, नारायणले धेरै गरेछ त्यो गरेर आज त्यहाँ ज्याठा क्लब त्यसै धनी त्यो 50 लाख रुपियाँ चाहिँ उहाँले त्यहाँ दिनुभन्दा चाहिँ उहाँले विस्थापित गरेको चाहिँ जुन मान्छेहरू छ नि, जुन गाउँमा गएछ नि त, कतिजना मैले विस्थापित गरेको त्यो 50 लाख त्यहाँ लगाइदियो भए चाहिँ त्यहाँको बच्चाहरूलाई पढ्नेलाई बनाइदिएको भए या चाहिँ कापी कलम ड्रेस पठाइदिएको भए चाहिँ म ग्रेट सेल्युट गर्थेँ कि उहाँलाई।
है। हजुर। उम्,
अब त्यो हुने बिरुवाको चिल्लो पार्ने ज्याठा क्लब त्यसै छ नि, उसले पैसा तिर्नुपर्छ, उसो खल्ती तिर्ने होइन नि।
उम्,
उसले जति पनि विस्थापित गर्यो, माओवादीको टाइममा आयो सिटीमा, बालेन अहिले चाहिँ यहाँ काठमाडौँ हुर्किया, काठमाडौँ जन्मायो भने ऊ तराईमा गएर बस्न सक्छ ल, बस्छ एक हेर्छु म, हो म हेर्न बस्न सक्दैन नानी, हो सहरमा बसेर गाउँको मान्छे सहरमा फुटानी लाउनु होइन, you go your motherland
हजुर। उहुँ, हजुर। उम्, हजुर। उम्, हजुर। अँ, उम्,
and stay 5 year, थाहा हुन्छ तिमीलाई चाहिँ यार। त्यो माओवादीले ठुल्ठुलो सपना देखायो, सबैले सपना देखाएर आएको मान्छेहरू बिचराहरू काम गरेर यहाँ एउटा कोठामा भाडा लिएर एक छाक खाएर बच्चालाई पढाइरहेको थियो कि नानी।
हजुर।
अब त्यहाँदेखि अब ब्याक टु उनीहरू कहाँ गयो, गाउँमा गयो, उपाय छैन, यहाँ सर्भाइभ हुने ठाउँ छैन।
गाउँमा छैन।
त्यो बच्चाको चाहिँ एजुकेसनमा त यो भिलेन भयो नि त।
ह्याम्पर भयो।
यसले कमसेकम यो के नगरे पनि यो बच्चाहरूलाई चाहिँ म पढाउँछु है, तपाईँहरूको कतिजना यहाँबाट विस्थापित भएको हो होइन, बच्चाहरूको फी चाहिँ म यहाँबाट गर्छु भने यो ग्रेट हुन्थ्यो कि यो मान्छे।
हजुर।
म यसलाई मन पराउँदैन नानी।
हजुरलाई
त्यसले कमसेकम धेरै त नभनौँ 4000 5000 मान्छेको छ नि बच्चाहरूको फ्युचर खतम गरेको छ कि यो मान्छेले।
हजुर।
त्यो बहिनीहरूले राति राति सामान बेच्ने त्यो विस्थापित गर्यो नानी, गर्यो।
उहुँ, हो नि।
अहिले यत्रो लुटिरहेको यो जमिन लुटेकोहरू चाहिँ लाई त सक्दैन नि तैँले त भाइ, त्यसको आत्माले तँलाई सराप छ एक दिन। मलाई त तँलाई त्यही रिस उठिरहेको छ कि तैँले एउटा गरिबको चाहिँ सहरबाट तिमी त तिम्रो बुवा यहाँ आएर त्यहाँ बस्यो भने म यहाँ आएर स्टल गरेर म चाहिँ हेटौँडा फर्किन सक्दिनँ भने त्यो मान्छे कसरी फर्क्यो होला? यहाँ गएर भिख माग्ने तिनीहरूले? कमसेकम यो पैसा त्यहाँ लगाइदिएको भए चाहिँ म सेलेक्ट गर्थेँ कि यो भाइलाई।
हजुर।
अहिले पनि भन्छु भाइ, त्यो टाइममा चाहिँ काठमाडौँबाट विस्थापित भएको बहिनीहरू भाइहरूको खाना खुवाउन त सकेन उनीहरू, के हो सबै त बन्जर भइसक्यो होइन। तराईमा गए पनि छैन नानी, पाहाडमा पनि छैन नानी, हो त्यहाँ बुढाबुढीहरू मर्दाखेरि मलाई पनि छैन त्यहाँ।
छैन, छैन, छैन।
यस्तो बेला यो नानीहरू कहाँ गयो? अब तिमीले गरेर के हुन्छ भने जति पनि यहाँ 4-5 हजार त्यो बहिनीहरू छ नि, ठुलो भएपछि त्यो चाहिँ प्रशिक्षित हुन्छ। अनि अरू केटाहरू चाहिँ जुन पढ्न सक्दैन नि, हो के तिनीहरू लुट्छ, यो गर्छ। एउटा त्यो आमाले एउटा मकै बेचेर होस् या कपडा बेचेर होलसेलमा ल्याएर बेचेर होस्, त्यसको बच्चाको भविष्य के? अनि सहरमा पढाएपछि भविष्य बन्छ के भाइ, देख्छ के? तिमी तराईमा हुर्केपछि देख्दैन, म हेटौँडा बसेर देख्दैन मैले, म काठमाडौँ आएर देखेँ, काठमाडौँ विदेश हुन पाएँ, त्यसलाई सराप त लाग्छ तँलाई यार। अहिले पनि त म तँलाई भन्छु कि धेरै फुटानी चाहिँ नगर भाइ, प्लिज। म तिमीलाई एउटा रिक्वेस्ट गर्छु, यो हात पनि जोडेर रिक्वेस्ट गर्छु तिमीलाई भाइ, त्यो विस्थापित गरेको तिमी त पढाइ लेखा हो नि त होइन, आर्किटेक्चर इन्जिनियर हो नि भाइ, कतिजना पठाएको तिमीले? त्यो लिस्ट होला त्यहाँ, त्यो बच्चाहरूलाई के भयो एकपल्ट हेरिदियो, तिम्रो आँखाले हेर है, चस्मा खोलेर हेर भाइ, चस्मा लाएर होइन खोलेर हेर, त्यही भन्छ नानी। तिमीले चाहिँ 50 लाख दिनु परेन। हामी 30 रुपियाँमा हामी आलु खाएर चाहिँ बडी बिल्डिङ हुन्थ्यो नानी त्यो बेला, आलु खुवाउँथ्यो ज्याठामा, आलु उसिनेको आलु, चना खुवाउँथ्यो त्यहाँ, अन्डा पाउँथेन नानी हामीले त्यो गर्दाखेरि।
हजुर। हजुर।
त्यो बेलाको बडी बिल्डर हो हामी चाहिँ।
हजुर।
उसले अहिले चाहिँ चलेको ठाउँमा 50 लाख दिएर के गर्यो, के खाँचेको, दिएन 5 करोड। ज्याठा क्लब त्यसै धनी छ, नेपालको जिम क्लबहरू धनी भइसक्यो सबै। त्यो एजुकेसनमा लगायो भाइ।